के हजुरहरू कुनै समस्यामा हुनुहुन्छ या हजुरहरूको मन अशान्त छ अथवा हजुरहरूको मनमा चाहिँ एकदम नकारात्मक कुरा चाहिँ मनमा खेल्ने, नकारात्मक कुरा सोच्ने खालको भइराख्नु भएको छ भनेदेखि र त्यसबाट बाहिर निक्लिन खोज्दाखेरि पनि सकिराख्नु भएको छैन भने चाहिँ हजुरहरूले आजैदेखि नै नाम जप सुरु गर्नुहोस्। नाम जप भन्ने बित्तिकै त हजुरहरूले बुझिहाल्नुभयो होला। आफूले विश्वास गर्ने कुनै पनि हायर इनर्जी जसमा हजुरहरूले विश्वास गर्नुहुन्छ त्यसको नाम जप गर्नुहोस्। जस्तै हिन्दू धर्म मान्ने छौँ हामी भने राम, सीता, शिव, पार्वती, राधा, कृष्ण जसको पनि नाम लिन सक्छौँ। यसले चाहिँ के हुन्छ भने हाम्रो चाहिँ हायर इनर्जीसँग एउटा कनेक्सन बन्छ अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो मनमा आइरहेको नकारात्मक विचार र नकारात्मक सोचहरू चाहिँ घट्दै जान्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो हायर इनर्जीसँगको हाम्रो कनेक्सनले गर्दाखेरि चाहिँ हाम्रो मनमा पनि एकदम सकारात्मक सोचहरूको विकास हुन्छ। त्यो नकारात्मक सोचहरू क्रमशः हट्दै जान्छ र हामी एकदम स्ट्रङ, जतिखेर खुसी हुन सक्छौँ। र हाम्रो मेनिफेस्टेसन ल अफ एट्र्याक्सनले पनि हामीलाई सकेसम्म धेरैभन्दा धेरै समय खुसी हुनु, सकेसम्म धेरैभन्दा धेरै समय सकारात्मक सोच्नुहोस् भनेर भन्छ र हामीलाई नाम जपले पनि यो शक्ति प्रदान गर्छ। आजैदेखि हजुरहरू कम्तीमा पनि दिनको 5 मिनट नाम जपलाई दिनुहोस् र आफ्नो अनुभवहरू यहाँ आएर सेयर गर्नुहोस्। हजुरहरू कुन भगवान्को अथवा कुन हायर इनर्जीको नाम जप गर्न चाहनुहुन्छ हजुरहरूले कमेन्टमा पनि अवश्य लेख्नुहोस् है त। हस्त नमस्कार।